नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब सरकारले दाउरा बाँड्न थालेको छ। राजधानी काठमाडौँमै दुई ठाउँमा उसले त्यस्तो डिपो खडा गरेको छ र त्यहाँ टिम्बर कर्पोरेसन मार्फत उसले दाउरा बाँड्न थालेको छ। दाउरा बाँड्न थालेपछि राजधानीमा जबरजस्त टिप्पणी हुन थालेको छ। अब यो राजधानी सहर रहेन, गाउँ रह्यो र सँगै दाउरा बाँडेर सरकारले मध्ययुगतिर नेपाललाई फर्काइदियो भनेर टिप्पणी हुन थालेको छ। यी टिप्पणीका बावजुद पनि सरकारले इन्धनको आपूर्ति गर्न नसकेपछि दाउरा बाँडेको छ र दाउरा उसले बारा पर्सादेखि काठमाडौँ ल्याएको छ र काठमाडौँमा ल्याएर एउटा सर्वसाधारण नागरिकको लागि प्रति केजी 15 रुपियाँ लिएको छ र संस्थानको लागि अथवा सार्वजनिक खपतको लागि 17 रुपियाँ भनेर उसले यसरी प्रति केजी दर कायम गरेको छ र त्यसलाई बिक्री वितरण पनि थालेको छ। राजधानीको गौशाला र त्यसपछि ललितपुरको बालकुमारीमा दुई ठाउँमा यसरी दाउरा बाँड्न थालिएको छ र दाउरा बिक्री वितरण गर्नको लागि थाल्दाखेरि पनि राजधानीमा यति साह्रो भिड भएको छ कि अव्यवस्था एकातिर र दाउरा पाइँदैन कि भन्ने हो हल्ला अर्कोतिर, दुवै हल्लाले गर्दाखेरि त्यहाँ निकै ठुलो भिड हुन थालेको छ, जसले गर्दाखेरि त्यहाँ दाउरा लिनको लागि पनि सहज वातावरण बनिरहेको छैन। यो दाउरा वितरणमा पनि यति बुद्धिमानी नपुर्याउँदाखेरि आम सर्वसाधारणले दुःख बेहोर्नु परेको छ र यो दाउराको कथा आज हामी भन्नेछौँ र दाउरा सरकारले कसरी र कति वितरण गरिरहेको छ र यसको व्यवस्थापन कस्तो छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ टिम्बर कर्पोरेसनका महानिर्देशकले दाउरा कहाँदेखि ल्याएको र कति स्टक छ भन्ने कुराको विवरण दिइरहेका छन्, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछु।
यो अब वन तथा भू संरक्षण मन्त्रालयबाट टिसिएनलाई चाहिँ जिम्मा दिएको हिसाबले टिसिएनले सर्वसाधारणको लागि अति आवश्यक परिवारहरूको लागि चाहिँ 100 केजी दाउरा चाहिँ हामी 15 रुपियाँको दरमा र सङ्घ संस्थानहरूको लागि चाहिँ सुरक्षा निकायहरूको लागि चाहिँ 500 केजी 17 रुपियाँको दरमा चाहिँ हामी दिने व्यवस्था मिलाएको छौँ।
ए सर्वसाधारण र सुरक्षा निकायलाई छुट्टै छुट्टै दर छ।
छुट्टै छुट्टै दर छ।
ए 17 रुपियाँ सुरक्षा निकायलाई, 15 रुपियाँ सर्वसाधारण।
17 रुपियाँ यो 100 केजीभन्दा माथि चाहिँ लग्नेहरूको लागि चाहिँ 17 रुपियाँ भयो। अनि 100 केजीसम्म चाहिँ हामी जुन सर्वसाधारणलाई जुन छन् अति आवश्यक परिवारहरूलाई चाहिँ चाहिनेलाई 15 रुपियाँमा हो।
यो जस्तै यो कसरी वितरण गर्नुभएको छ? जस्तै सर्वसाधारणहरू जुन लाइनमा बसेका छन् उनीहरू सबैलाई दिनुहुन्छ कि कुपन सिस्टमबाट गर्नुभएको?
होइन, यो हामी कुपन एउटा चाहिँ बनाएका छौँ, फर्मेट छ, त्यसमा चाहिँ त्यो सबै चाहिँ डिटेलहरू छन्, उहाँहरूको एड्रेस डिटेल छ, टेलिफोन नम्बर छ, अनि आफूलाई चिनाउने खालको चाहिँ परिचय पत्रहरू छन्, त्यो चाहिँ लिएर हामी गर्ने गरेका छौँ। र यो त वास्तवमा सर्वसाधारण आम जनता पनि हामीले सहयोग गरिदिनु पर्नेछ। जसरी अहिले सहयोग गरिराख्नु भएको छ उहाँहरूले, एउटा परिवारले एकचोटि चाहिँ लगिसकेपछि दोस्रोचोटि नआओस् भनेर त्यो हिसाबले सहयोग गरिदिनु भयो भने सबै हाम्रो साथी दाजुभाइ दिदीबहिनीहरू चाहिँ सरल रूपले सहज रूपले चाहिँ दाउरा पाउन सकिन्छ।
यसको लागि के गर्नुभएको छ? जस्तै कसैले धेरै पाउने कसैले कम पाउने हुन्छ होइन? जस्तै 100 केजी तपाईँले एउटा परिवारलाई दिने जुन बनाउनु भएको छ, नीति नियम बनाउनु भएको छ, त्यो अब मिसयुज हुनबाट कसरी बचाउने तपाईँको?
त्यसको लागि हामी उच्च स्तरीय एउटा समिति छन्, मोनिटरिङ समिति, अनि त्यसपछि चाहिँ उपसमिति पनि छ, अनुगमन समिति। हामी यो तह वाइज चाहिँ त्यसलाई पनि मतलब हामी अनुगमन गर्ने सुरु गरिसकेका छौँ र यसमा चाहिँ हामी अनुगमन गर्नुभन्दा पनि हाम्रो सर्वसाधारण आम समुदायबाट चाहिँ भएर आयो भने झन् सजिलो हुन्छ। यो किन भन्न खोजेको भने एकैजनाले चाहिँ 5 जना 10 जनालाई चाहिँ पनि लाइनमा लगाएर लिएर चाहिँ फर्निचर उद्योगमा चाहिँ लगेर चाहिँ राखिदिन सक्छ। त्यसलाई चाहिँ निरुत्साहित गर्नलाई हाम्रो अरू साथीहरू पनि चाहिँ र आम जनता पनि त्यसमा चाहिँ पहल गरिदियो भने सजिलो हुन्छ। हामीलाई कतैबाट जानकारी भयो भने त्यसलाई हामी निरुत्साहित गर्छौँ।
अहिलेसम्म कति काठ आइपुगेको छ काठ?
अहिलेसम्म 1076 परिवारको लागि हामी काठ मतलब दाउरा उपलब्ध आइसकेको।
तराई कुन कुन जिल्लाबाट ल्याउनु?
यसमा चाहिँ बारा जिल्लाबाट त्यो एउटा पसाहा भन्ने ठाउँ, पतलैया र तमागढीबाट चाहिँ हामी ल्याएका छौँ।
यो आज मात्र बिक्री वितरण गर्नुहुन्छ कि आजदेखि निरन्तर?
अनि यसलाई हामी निरन्तरता दिन्छौँ।
ए, अनि त्यो तराईबाट जुन काठमाडौँ दाउरा ल्याउनको लागि ढुवानीको के समस्या छ, के समस्या भएको छ कि छैन?
अहिलेसम्म हामीलाई कुनै प्रकारको समस्या छैन, तर त्यसको लागि पनि हामी सम्बन्धित निकायहरूमा चाहिँ हामी पहल गरेर अनि ल्याइरहेछौँ,
ए, आजदेखि निरन्तर जे होस् तपाईँ निरन्तर वितरण गर्नु।
निरन्तर वितरण गरिरहेको।
दाउरा यसरी बारा पर्सादेखि काठमाडौँ ल्याएको छ। अपुग दाउरा फेरि पनि हामी ल्याउनेछौँ र ढुवानीको लागि कुनै समस्या छैन भनेर यसरी भनिराख्दाखेरि सरकारी अधिकारीको भनाइ हामीले यहाँ सम्प्रेषण गरेका छौँ र यसले प्रष्टसँग बुझ्न सकिन्छ आज मात्रै या भोलि मात्र होइन, अब सरकारले निरन्तर रूपमा दाउरा वितरण गर्नेछ, बिक्री गर्नेछ र बिक्री वितरण गर्दाखेरि सर्वसाधारणको लागि 100 केजी र सार्वजनिक खपतको लागि 500 केजी भनेर उसले छुट्याएको छ र यसको लागि उसले एउटा त्यस्तो वितरण प्रणाली पनि तयार पारेको रहेछ। वितरण प्रणाली उसको यस्तो खालको छ कि त्यहाँ मानिसले एउटा फर्म भर्नुपर्नेछ र नागरिकताको फोटोकपीसहित त्यहाँ जानुपर्नेछ। त्यो दिइसकेपछि बल्ल उसले जोखेर दाउरा दिनेछ। त्यसको लागि पनि कुपन दिनेछ। कुपन प्राप्त गरिसकेपछि मात्र तपाईँ दाउरा लिनको लागि समर्थ हुनुहुनेछ।
अब यहाँ आउने सर्वसाधारणलाई पहिला हामी कुपन बाँड्छौँ, त्यो सिरियल नम्बर वाइज, त्यो जुन टोकन नम्बर हामी दिया हुन्छौँ त्यो टोकन वाइज उहाँहरूले बोलाएर प्रति परिवार 100 किलो हामी 15 रुपियाँको दरले बेचिरहेछौँ। कुपन हामी एउटा फर्मेट बनाएको छौँ, त्यो फर्मेटमा सिरियल नम्बर हालेर उहाँहरूलाई भर्न लगाउँछौँ। आफ्नो नाम, घर नम्बर, मोबाइल नम्बर, तपाईँको परिवार सङ्ख्या आदि इत्यादिहरू हामी यसरी भरेर पब्लिकले ल्याएर दिएपछि त्यो टोकन अनुसार हामी कल गरेर उहाँहरूलाई दाउरा बिल बनाएर दिने गर्छौँ। पहिला वेट गर्छौँ अनि त्यसपछि बिलिङ गर्छौँ। यो आज हामी 8 बजेदेखि बाँडिरहेछौँ, लगभग 5 बजेसम्म हामी बाँड्छौँ। होइन, अब हाम्रो यहाँ 790 क्विन्टल स्टक छ, त्यसमा अब हामी आज 403 जनालाई कुपन बाँडिसकेका छौँ। त्यो बाँडिसकेपछि बाँकीलाई भोलिको लागि पनि कुपन बाँडेका छौँ। यो स्टक रहेसम्म हामी निरन्तर आपूर्ति गर्छौँ र हाम्रो आउने पनि क्रम जारी छ, त्यो आयो भने हामी निरन्तर गर्दै जान्छौँ। चिरेको अहिले हामी मान्छे यो भुलहालले धेरै हामी गर्न सकेका छैन, उहाँहरू आफै घरमा लगेर चिरेर घराइसी इन्धनको रूपमा प्रयोग गर्नुहुन्छ।
दाउराकै लागि पनि राजधानीमा साह्रै भिड भएको छ। मानिसको अपेक्षै थिएन दाउराको लागि यति साह्रो भिड राजधानीमा होला भनेर। त्यसैले मानिसहरू आफ्नो ढङ्गले आउने जाने गरिरहेका थिए र दाउराकै लागि मरिहत्ते नगर्ने कतिको सुर पनि थियो, मुड पनि थियो। कतिलाई यस्तो पनि लागेको थियो सरकारले कूटनीतिक पहल पक्कै गर्नेछ, त्यसपछि सीमा क्षेत्रमा देखिएको अवरोध हटेर जानेछ र इन्धनको सहज आपूर्ति हुनेछ, त्यसपछि त सुदिन आइहाले, उनीहरूको यस्तो खालको अपेक्षा रहेको थियो। तर जब दुई ठाउँमा सरकारले दाउरा बिक्री वितरण सुरु गर्यो, त्यो सुरु गरेको थलोमा पुगेर यसो हेर्दाखेरि मानिसको भिडै भिडभन्दा अरू केही पनि रहेको थिएन। न लाइन थियो, न लाइन बस्नको लागि कसैले बाध्य पारेको थियो, केवल भिड थियो र त्यो भिडले दाउराको लागि मात्रै आँखा एकोहोरो लगाएर हेरिरहेको थियो। त्यसैले उनीहरूले ठुलो समस्या पीडा बेहोर्नु पर्यो। झन् नागरिकता पनि लिएर आऊ भनिसकेपछि सर्वसाधारणको मनमा पीडाको असीम त्यस्तो बहार आयो जसले उनीहरूलाई ठुलो पीडा दियो। अब यो पीडा सहने कसरी? कति मानिसले त नागरिकता नभएकै अथवा लिएर जान बिर्सेकै कारणले पनि दाउरा नलिकन फर्केर जानु पर्यो। यस्तो खालको विडम्बना हामीले अहिले बेहोर्नु परेको छ। त्यसैले मानिसहरूले दुःख पोखेका छन्, पीडा पोखेका छन्। दाउरै दिने हो भनेदेखि सरकार कम्तीमा अलि सजिलोसँग देऊ न, उनीहरू यसो भने।
अब बिहानदेखि आएको लाइनमा बसेँ, फारम लिनलाई पनि लाइन बस्नु पऱ्यो। अब फेरि यहाँ पर्खिँदा पर्खिँदा बल्ल दाउरा लिने पालो आयो। हजुर, अब त्यो चिर्ने व्यवस्था गर्नु पर्ला। खोइ अब चुलो बाल्ने चुलो पनि छैन। अब तै पनि भोकै बस्नुभन्दा केही उपाय निकाल्नलाई मात्रै हो, घरै हो। हजुर, होइन बाल्ने ठाउँ छैन, चुलै छैन, बाल्ने चुलै छैन। अब कसरी बाल्ने हो? अब कौशीतिर केही गरी बनाउनु पर्ला। अब खोइ यो समस्या चाहिँ देशकै समस्या भयो, त्यस कारणले कसलाई दोष दिउँ है। त्यस कारणले अब हामीले चाहिँ जे जसो हुन्छ आफै आत्मनिर्भर हुनेतिर विचार गर्नु पर्यो, अरूलाई दोष दिन। मेरो तुलसी नारायण चित्रकार, नारायण चित्रकार। हवस्, धन्यवाद।
होइन ग्यास मागेको होइन दाउ। ल ठिक छ।
जुन सरकारले चाहिँ दाउरा बाँड्ने वारे भन्ने चाहिँ निर्देशिका ल्यायो, यो किन पारदर्शी छैन। कुपन पनि अब 15 रुपियाँ किलो भनेर चाहिँ जसरी मिडियामा चाहिँ सम्प्रेषण गर्यो, यो चाहिँ किनभने जनतालाई चाहिँ कुपन बेलैमा चाहिँ सक्दैन चाहिँ पछि लाइन पनि व्यवस्थित पनि भएन। तर अब यो काम स्वागत योग्य भए पनि व्यवस्थापन राम्रो भएन र दुई ठाउँ मात्रै जम्मा यत्र काठमाडौँमा जनता चाहिँ झन्डै 50 लाख यहाँ मान्छे छन् वार भनेदेखि तपाईँको दुई ठाउँबाट बाँडेर यो चाहिँ किन भनेदेखि यसो चाहिँ सरकारले चाहिँ छारो राख्ने काम मात्रै चाहिँ।
कस्तो लाग्नु, जसरी पनि खानै पर्यो है, खानै पर्यो, जे जे पाउँछ त्यही त्यही लग्यो, पकायो, खायो।
कस्तो छ त यो गरिरहेको, ठिक छ कि छैन?
यो त ठिक होइन नि, कतिन्जेल साध्य लाग्छ यसरी? दाउरा मात्रै पाएर भएर अर्थ पनि पाउनु पर्यो। अब यस्तै छ।
पाएको छैन, अब लिनलाई आउँदैछ, लाइनै छैन।
ए कस्तो यो दाउरा लिनलाई कसो अप्ठ्यारो छ कि सजिलो छ कि के?
अप्ठ्यारो छ नि, मुटुको रोगी मान्छे दाउरा लिन आउनु परेको छ, बिरामी लाइन बस्न पनि धेरै सक्दैन, अनि के गर्नु?
अनि त्यहाँ कुपन माग्नु हो?
माया छैन, कुपन माग्ने बेला हुँदैछ, ल्याएको छैन, लिने बेला हुँदैछ,
ए कुपन लिइसक्नुभयो? ए पहिले कुपन लिनुपर्छ होइन, त्यसपछि मात्र पाइन्छ त दाउरा?
कुपन ल्याउनुपर्छ, ल्याएको छैन, अब लिने हो।
लिइसक्नुभयो? दाउरा पाएपछि अब तपाईँको चुलो बल्ने भयो होइन?
मुटुको रोगी मान्छे अनि के गर्नु, लाइन पनि धेरै बस्न सक्दैन, बिरामी बनेर भएन, खानु परिहाल्दो रहेछ।
राजधानीको गौशाला र बालकुमारीबाट यसरी दाउरा बिक्री वितरण गरिएको छ। कहीँ दाउरा कटेर दिइँदैछ, कहीँ दाउराको मुढा नै दिएको छ। मुढा अब के शिवधुनी जगाउनु, कतिले यस्तो टिप्पणी गरेको पनि सुनियो। तर केही ठाउँमा दाउरा जहाँ वितरण गरिएको छ त्यहाँ अलग्गै व्यापारीहरूले दाउरा चिर्नको लागि व्यवस्था गरिएको थियो, जसले 1 केजीमा 2 रुपियाँसम्म लिएको पनि पाइयो। तर अर्को ठाउँमा दाउरा कटान गरिएको पाइएन। अर्थात् बालकुमारीमा जाने हो भनेदेखि सरकारले जोखेर 100 केजी दाउरा तपाईँलाई दिनेछ र त्यो दाउरा काठको मुढासहित नै लिएर आउनु पर्नेछ। त्यो मुढा लिएर आइसकेपछि लाने कसरी र घरमा पुगिसकेपछि बाल्ने कसरी? राजधानी काठमाडौँ त्यस्तो ठाउँ हो दर्शकवृन्द, यो भनिरहनै पर्दैन कि त्यहाँ जो आदिवासी मानिसहरू छन् अर्थात् घरसहित भएर बसेका मानिसहरू छन्, त्यसको बदलामा र त्यसको अतिरिक्त कोठामा बहाल गरेर बस्ने मानिसहरूको सङ्ख्या पनि अत्यधिक मात्रामा रहेको छ। ती मानिसले दाउरा बाल्ने कहाँ, ती मानिसले दाउरा लिएर राख्ने कहाँ? यो एउटा ठुलो पिरलो बनेको छ। यो पिरलो बनिरहँदाखेरि पनि एकजना मानिसले हामी समक्ष आफ्नो एउटा आइडिया, विचार व्यक्त गर्नुभएको छ, जसको विचार अरूलाई पनि काम लाग्न सक्छ। अर्थात् घरभित्र दाउरा नबाल्ने, घरकै कम्पाउन्ड बाहिर दाउरा बाल्ने, त्यहीँ खाना पकाउने र खाने। यस्तो उपाय जब सुझ्यो त्यसपछि यी महिला दाउरा लिनको लागि उद्धत भइन्। उनले दाउरा लिन् र उनले यही विचार अरूलाई पनि सम्प्रेषण गरे।
त्यो यत्रो ठुल्ठुलो दिँदो रहेछ, चिर्नु सक्दैन, केले चिर्नु, यहाँ मसिनो रहेछ, त्यही भएर किनेको।
बाध्यता पर्यो।
हजुर,
अनि तपाईँको घर हो कि डेरामा हो?
डेरा हो।
अनि घरबेटीले दिन्छन्
अँ बाहिर।
बाहिर भनेको
हजुर, बाहिर भनेको घरदेखि बाहिर, भित्र कौसीतिर नदिने रे।
घरभन्दा बाहिर अरूकै जग्गाहरूमा गएर पकाउनु?
अरूको जग्गामा त गएको छैन अहिलेसम्म, आफ्नै कमानभित्र।
ए घर बाहिर, तर घरबेटीकै घरमा दिन्छ?
हजुर, दिनुभएको छ।
ए हजुर। अरू केही समस्या परेछ? ग्यास छैन, दाउरा दिएछ,
अरू अब समस्या त कति कति अब भनेर साथी नै छैन नि, अब के मात्रै समस्या भन्नु नि, अब यस्तै हो समस्या
तपाईँहरू त बिहान बेलुका सधैँ खाना पकाउनु पर्यो, खाजा बनाउनु पर्यो, कस्तो समस्या हुन्छ?
पर्यो। अब पकाउनु पर्ने चिज पाउँदैन पकाउनु, त्यही हो समस्या। अब ग्यास छैन, अरू रासन पानीमा त्यस्तै महँगो छ, त्यस्तै।
अब दाउरा पाएपछि त केही राहत हुन्छ।
यतिले केही न केही नि त्यो अलिकति केही एक दुई दिनको लागि होला कि भनेर।
सरकारले बेचेको दाउरा 15 रुपियाँ प्रति केजी छ र यो 15 रुपियाँ प्रति केजी पाउँदाखेरि त्यहाँ लाइन बस्नु परेको छ। सबैले दाउरा पाउने नपाउने अहिले केही टुङ्गो रहेको छैन। त्यसैले दाउरा पाउनको लागि आतुर छन् मानिसहरू र त्यो दाउरा लिनको लागि लामबद्ध भएर बसेका पनि छन्। टोकनकै लागि त्यहाँ दौडधुप पनि चलि नै रहेको छ। तर जसले यदि दाउरा पाएन के त्यो मानिस भोकै बस्ने? त्यसले अन्यत्रबाट दाउरा लिन पाउने कि नपाउने? पाउँदाखेरि पाउने कसरी? सरसर्ती हेर्दाखेरि बाहिर व्यापारीहरूले कहीँ 22 रुपियाँ प्रति केजी त कसैले 35 रुपियाँ प्रति केजीसम्म दाउरा बेचिरहेको पायो। हामीले जिज्ञासा राख्यौँ, किन यति ठुलो मूल्यमा अन्तर, किन यसरी धेरै मूल्य राखेर मानिसहरूलाई दाउरा बेचिरहेको? उनीहरूको जवाब पनि सरल छ। सरकारले नै 15 रुपियाँ प्रति केजी जब दाउरा बेचेको छ भने हामीले कतिमा बेच्ने? उनीहरूको उल्टै प्रतिप्रश्न छ। सरकारले यसतर्फ पनि ध्यान दिनुपर्नेछ।
दाउरा किलोको 30-35 रुपियाँ हो।
कस्तो दाउरा 30, कस्तो दाउरा 35
चिरे मिसिनबाट चिरेको दाउरा हो
सबै।
सबै।
अनि सरकारले 15 रुपियाँ बेचेछ, तपाईँले 35
15 रुपियाँ दिए पनि त्यही हो, 15 रुपियाँ दिए पनि त्यही, साफा नाफा त्यस्तै पर्न आउँछ। मिसिन गोलो बेच्छ, हामी चिरेर बेच्ने, साफा नाफा उयो जल्टी सल्टी गर्दा यहीँ त्यहीँ गर्दा त्यही हो, उति नै पर्न आउँछ।
उति नै पर्छ।
यो सरकारले त महँगो बेचेको त्यो, सरकारले महँगो बेचेको त्यो महँगो अस्ति नै ल्याउनु पर्ने त, पोहोर परार ल्याउनु पर्ने दाउरा हो त्यो, 2-3 वर्ष अगाडि ल्याउनु पर्ने दाउरा हो त्यो, 5 वर्ष अगाडि ल्याउनु पर्ने दाउरा हो त्यो।
तपाईँले कसरी महँगो?
अहिले ल्याएर बेच्ने ल्याएर चाहिँ जनताले छकाउनु ल्याएको त्यो महँगै बेचेको हो सरकारले त्यो।
अरूले त झन् तपाईँले महँगो बेच्नुभयो सरकार।
हाम्रो त अब सरकारसँग किनेर बेच्ने महँगो बेच्दैन। अब सरकारसँग 70 रुपियाँ तिरेर ल्याएर यहाँ चाहिँ ढुवानी सुवानी गर्दा कति पर्न आउँछ, बोक्रो हरेक छुटाउनु पर्यो, उति नै पर्न आउँछ। सबभन्दा महँगो हुन्छ यो दाउरा, सरकारले बेचेकै महँगो छ।
22 रुपियाँमा किलोको।
कति किलो बेच्नुभयो?
अब बेच्यो होला आज त खै बिहानदेखि बेचिरहेछ।
कस्तो दाउरा बेच्नु भएको छ?
यो त पुरानो मेरो कारखानालाई कामसाम नलाग्ने त्यस्तो छुट्याएर दिएको हो 22 रुपियाँमा ल भनेर।
22 रुपियाँ त महँगो भएन र भने।
35-40 रुपियाँ लिन्छ।
त्यही एउटा हेर्नु 35 रुपियाँ भन्छ, त्यही यहीँ पनि हेर्नु 40 रुपियाँ भन्छ। यो सरकारी त यत्रो डल्लो डल्लो भयो नि, यो सबै अग्रा साँझको काठ भयो एकदम। यो सुकेको कति वर्ष भयो, कति वर्ष भयो फालिरहेको, अनि सबै बटुवा ल्याएर बेचिदिए।
सरकारले 15 रुपैयाँ प्रति केजीमा दाउरा बेचेको छ। कति मानिसहरूले टिप्पणी गरेका छन् सामाजिक सञ्जालमा, मुलुकलाई मध्ययुगतर्फ सरकारले फर्काइदियो भनेर। कसैले टिप्पणी पनि गरेका छन् दाउरासँगै अब दर्शन ढुङ्गा पनि बेच सरकार भनेर। यो व्यङ्ग्यात्मक छ र व्यङ्ग्यात्मक टिप्पणीको आशय छ फर्काउने होइन मुलुकलाई अगाडि नै लैजाने हो भनेर। सरकारले पक्कै पनि यो टिप्पणी सुन्नुपर्नेछ। सरकारले साँच्ची नै अगाडि हेर्नुपर्नेछ। अगाडि हेर्नको लागि इन्धनको सहज आयात हुनुपर्नेछ, आपूर्ति हुनुपर्नेछ, बिक्री वितरण पनि हुनुपर्नेछ। तर अहिलेसम्मको प्रयास हेर्दाखेरि र अहिलेसम्मको सरकारको गतिविधि हेर्दाखेरि जब दाउरा बेच्ने ठाउँमा सरकार पुग्यो तब सहजै भन्न सकिन्छ यो विषय तुरुन्तै तत्कालै अहिले नै निमिट्यान हुनेवाला छैन भनेर। तर यस्तो हो भनेदेखि के यो दाउरा बेच्ने संस्कार अब काठमाडौँमा सुरु भएकै हो? उहिले बाउबाजे जङ्गल जान्थे दाउरा लिन, अब सहर पस्नुपर्ने हो दाउरा लिनको लागि? सवाल उठ्नु स्वाभाविक नै हो। त्यसैले सरकारलाई मानिसहरू सुझाव दिन थालेका छन्, दाउरा बेच्नु प्रतीकात्मक रूपमा एउटा आन्दोलनको रूपमा मात्र अघि बढ्नुपर्छ। यसलाई नै संस्कार बनाउने, यसलाई नै बानी बसालिदिने हो भनेदेखि यसले राम्रो सन्देश दिने छैन भनेर। त्यसैले सरकारले अब कान खोल्नु पर्ने भएको छ। यो अवस्था थोरै दिनको लागि चल्न सक्छ, अस्थायी खालको परिपूर्ति हुन सक्छ, तर स्थायी रूपमा चाहिँ इन्धनको सहज आपूर्ति हुनुपर्नेछ। कहाँबाट, कसरी, कहिलेसम्म यो सरकारले जान्ने कुरा हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।